अब बौद्ध चारित्र अनुसार पञ्चशील प्रार्थना गरिन्छ। पञ्चशील प्रदान गरिदिनुहुन म श्रद्धेय बोधिज्ञान भन्तेलाई हार्दिक प्रार्थना गर्दै र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पञ्चशील ग्रहण गरिदिनुहुन अनुरोध गर्दछु।
मस्त दक्व तर मिले मुजो नि तर जाय आउला मामा
नमो तस्स।
काटी
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि। तृतीयम्पि धम्मं शरणं गच्छामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चं शीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अप्पमादेन सम्पादेथ।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुहुन सहोदर साथी कवि चित्रकार र स्वागत कविता भनिदिनुहुन दीक्षा शाक्यलाई हार्दिक अनुरोध गर्दछु।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय भन्तेहरूलाई वन्दना, गुरुमाहरूलाई वन्दना, सबै शिक्षिकाज्यूहरू, परियत्ति पढ्नुहुने सम्पूर्ण साथीहरू, सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा हाम्रो हार्दिक अभिवादन। बुद्ध शिक्षा एवं नैतिक शिक्षा प्रदान गर्ने हेतुले विगत केही वर्षदेखि यस सन्ति सुखावास विहारमा परियत्ति शिक्षा पढाउँदै आएको छ। दुई तीनजना विद्यार्थीबाट सुरु भएको यस केन्द्रमा हाल आएर 55 जना भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। यस केन्द्रमा परियत्ति शिक्षाको साथसाथै ध्यान भावना, अतिरिक्त समयमा विभिन्न क्रियाकलापहरू गराउने गर्दछ, जस्तै स्कुल बिदामा मानसिक स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रममा चित्रकला, हस्तलेखन र उद्घोषण जस्ता तालिमहरू पनि हुने गर्छ। हरेक शनिबार बिहान 7 बजेदेखि 10 बजेसम्म कक्षा 1 देखि कक्षा 7 सम्म यस केन्द्रमा पठन पाठन हुँदै आएको छ। बिहान पञ्चशील प्रार्थना, बुद्ध पूजा र ध्यान भावना गरिसकेपछि हाम्रो कक्षा सञ्चालन हुन्छ। अन्तर्क्रियात्मक रूपमा कक्षा सञ्चालन हुने भएकोले सबैजना रमाई हाँसी खुसी क्लास लिन पाएकोमा सबैजना खुसी छौँ। शनिबारको दिन हाँसी खुसी क्लास लिन पाएकोमा सबैजना खुसी छौँ। शनिबारको दिन र अन्य बिदाको दिन यदि हामी बिहारमा नआइकन घरमै बसेको भए सायद हामी मोबाइलमै झुमिरहेको हुन्थ्यो होला। हामीले यसरी ज्ञानका कुराहरू सिक्न पाउँदैन थियो होला। तर यस खाली समयमा हामी बिहारमा आएर परियत्ति शिक्षा, नैतिक शिक्षा साथसाथै अतिरिक्त क्रियाकलापहरू गर्न पाएका छौँ। साथै नयाँ नयाँ राम्रो साथीहरू बनाउन पाएका छौँ। सबै साथीहरू मिलनसार छन्। क्लास सकिसकेपछि बिहारबाट जलपानको व्यवस्था गरेको हुन्छ। हामीलाई बिहारको जलपान धेरै मिठो लाग्छ। कुनै कुनै समयमा जलपानदाताहरूले आफैले जलपान बनाएर जलपान दान गर्नुहुन्छ। जलपानपछि आफूले खाएको प्लेट आफै माझ्ने, कहिलेकाहीँ आफ्नो कक्षा कोठा बाहिरको परिसर पनि आफै सरसफाइ गर्ने व्यावहारिक ज्ञान पनि यस केन्द्रले सिकाएको छ। गएको हप्ता विश्व शान्ति बिहारमा हामीले परियत्ति पढ्न आउँदा हप्ते पछि जम्मा गरेको पैसाले भन्तेहरूलाई भोजन दान गरेको थियो। नपुगेको आमा बाबाहरूले राखिदिनु भएको थियो। हामीले त्यही दिन दिनभरि ध्यान पनि बस्न पाएका थियौँ। जुन भोजन दान र ध्यान भावना हाम्रो लागि नयाँ अनुभव थियो। यस केन्द्रले बिहारमा मात्र सीमित नभइकन वर्षमा एकचोटि विभिन्न ठाउँमा भ्रमण गरेर बौद्ध स्थानहरू दर्शन गर्न लगायत बाहिरी ज्ञानहरू पनि दिने गरेको छ। जसमा अघिल्लो वर्ष हामी करुणा विहार माता तीर्थ, यही पछिको पिपुल्छा, करुणा एनलाइटनिङ ट्रेनिङ सेन्टर, प्रणिधिपूर्ण विहार बलम्बु लगायतका विभिन्न बौद्ध स्थल भ्रमण गरेका थियौँ। धेरै रमाइलो भएको थियो। यसरी वार्षिक रूपमा परियत्ति पढेर परीक्षा दिएपछि हामीलाई बिहारले पुरस्कार वितरण गरी अझै हौसला दिनुहुन्छ। यसै क्रममा आज 2083 सालको परियत्ति पुरस्कार वितरण कार्यक्रममा हौसला दिन उपस्थित हुनुभएको सम्पूर्ण।
नमो बुद्धाय। मेरो नाम दीक्षा शाक्य हो। म परियत्तिमा 3 क्लास। अनि यो कविता चाहिँ मेरो बाबा राजेन्द्र शाक्यले लेख्नु भएको हो। नमो बुद्धाय। प्रज्ञाको ज्योति बाल्न यहाँ, श्रद्धाका फुल फुल्न यहाँ, बुद्धवाणीको पावन छाया, हार्दिक स्वागत सबैलाई यहाँ। अक्षर अक्षर दीप बनोस्, मन मनमा सत्य बसोस्, शील करुणा मैत्रीको सुगन्ध संसारभरि सधैँ फैलियोस्। धनले होइन गुणले ठुलो, मन बलले होइन मनले ठुलो, आफूलाई जित्ने मानव नै संसारकै सच्चा वीर ठुलो। हामी साना दीप हौँ आज, भोलि बन्ने उज्यालो समाज, बुद्धको बाटो हिँड्ने प्रण, यही हाम्रो सच्चा आवाज। श्रद्धेय भिक्षु सङ्घ महान, पूज्य गुरुजन अतिथि महान, दुवै हात जोडी शिर झुकाई स्वागत छ यहाँलाई, सत सत प्रणाम। साधु साधु साधु।
निकै नै मिठो कविता वाचनका साथ स्वागत मन्तव्य राखिदिनु भएकोमा साथीहरू कबिन र दीक्षालाई हार्दिक साधुवाद। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो अभिभावकहरूको तर्फबाट आफ्नो मनको कुरा राखिदिनु हुन सनी अवालेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषकज्यूलाई। यस सन्ति सुखावास परियत्ति पुरस्कार वितरण कार्यक्रमका सभापति विमल ज्ञानी गुरुमा, प्रमुख अतिथि श्रद्धेय बोधिज्ञान भन्ते, श्रद्धेय गुरुमाहरूलाई मेरो सादर वन्दना, वडा अध्यक्ष श्री राजु महर्जनज्यू तथा साइकोलोजिस्ट रेणुका मानन्धरज्यूलाई पनि मेरो भगवान शरण। साथसाथै यहाँ उपस्थित हुनुभएका श्रद्धेय भन्तेहरू, गुरुमाहरू, उपासक उपासिकाहरू तथा परियत्ति पढ्ने भाइ बहिनीहरूलाई पनि म सनी अवालेको तर्फबाट भगवान शरण। आजको यस कार्यक्रममा अभिभावकको हैसियतले अनुभव सुनाउन पाएकोमा मलाई धेरै खुसी लागेको छ। मैले यस सन्ति सुखावास परियत्ति केन्द्रमा आफ्नो छोरीलाई 3 वर्ष अगाडि परियत्ति शिक्षा हासिल गर्न पठाएको थिएँ र हाम्रो वडा नम्बर 9 का वडा अध्यक्ष श्री राजु महर्जनज्यूले यो सुनौलो अवसर दिनुभएकोमा उहाँलाई म धन्यवाद नदिई बस्न पनि सक्दिनँ। कुनै पनि बालबालिकाले राम्रो आचरण सिक्न, राम्रो कुराहरू सिक्न र अभ्यास गर्नको लागि सही वातावरण हुनु एकदमै जरुरी छ र यो वातावरण सन्ति सुखावास परियत्ति केन्द्रले दिएको जस्तो मलाई अनुभव हुन्छ, किनभने यहाँ पञ्चशीलको बारेमा अध्ययन गरिन्छ, यहाँ नैतिक शिक्षाको बारेमा सिकाइन्छ र यो सिकाइ किताबी सिकाइ मात्र नभएर यो सिकाइ व्यवहारिक सिकाइ भइरहेको मैले अनुभव गरेको छु। समय समयमा बालबालिकाहरूलाई आफ्नो कर्तव्य बोध गराउने सिकाइहरू आफ्नो सिक विकासको लागि विभिन्न तरिकाले सिकाइहरूमा संलग्न गर्दै बौद्ध शिक्षा अध्ययन र अध्यापन भइरहेको छ। बालबालिकाहरूले आफ्नो साथीहरू पनि उचित शिक्षाले भरिएको राम्रो व्यवहार सम्पन्न भएका साथीभाइहरू पाउँदा उनीहरूबाटै राम्रो कुराहरू सिकिरहेको हुन्छ। हामीले नजानेका, हामीले सिकाउन नसकेका अमूल्य सिकाइहरू यस सन्ति सुखावास बौद्ध परियत्ति केन्द्रमा आफ्ना बालबालिकाहरूले सिकिरहेको देख्दा गर्व लाग्छ। आफू पनि गएर सिकौँ सिकौँ जस्तो भावना आउँछ। सायद कुनै दिन म पनि बौद्ध परियत्ति शिक्षा सिक्छु कि जस्तो लाग्छ। बौद्ध परियत्ति सँगसँगै यहाँ अभिभावकको लागि पनि कक्षा सञ्चालन हुँदा म आफै पनि अभिभावकीय शिक्षाको बारेमा कक्षा लिन पाएको थिएँ। सुस्वास्थ्य र सकारात्मक अभिभावकत्व सत्र लिइरहने क्रममा धेरै कुराको जानकारी पनि पाइयो, राम्रो रिफ्लेक्सन पनि भयो। मानसिक स्वास्थ्य किन जरुरी छ भन्ने कुरा एकदमै धेरै रिफ्लेक्सन पनि भयो। अभिभावकको मानसिक स्वास्थ्यले गर्दा फेरि बालबालिकाको मानसिक स्वास्थ्यमा पनि असर पर्न सक्ने कुराहरूदेखि लिएर सही रूपले अभिभावक कसरी बन्ने भन्ने कुरा पनि धेरै कुरामा पनि धेरै ज्ञानहरू मिलेको छ। त्यस्तै गरेर अभिभावकहरूले आफ्नो बाल्यकालदेखि अहिलेसम्म भोग्दै आइरहेका जति पनि तनावहरू र मानसिक समस्याहरू सामना गर्दै आइरहेका हुन्छन्, जसलाई हामीले मनमा कुण्ठित गरेर, मनमा दबाएर, कोच्याएर राख्दाखेरि त्यसले आफैलाई पनि हानि भइरहेको र त्यसको प्रभावले गर्दाखेरि बालबालिकालाई हामीले कहिलेकाहीँ नसोचिकनै अप्ठ्यारो व्यवहार देखाइरहेको हामीले चाल पनि नपाइरहेको हुन सक्छ। त्यही भएर हामीले यो मानसिक सुस्वास्थ्य र अभिभावकत्व सत्रहरूबाट हामी होसियार हुनुपर्ने र आफ्नो मानसिक स्वास्थ्यलाई पनि ख्याल राख्नुपर्ने जस्ता कुराहरू पनि धेरै सिक्यौँ र अझै पनि सिक्दै जानेछौँ। र यो कार्यक्रम ल्याइदिनु भएकोमा र यो कार्यक्रमको लागि सोचिदिनु भएकोमा बुद्धपाली गुरुमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै अभिभावकीय शिक्षाको ज्ञान दिनुहुने हाम्रो साइकोलोजिस्ट म्याम रेणुका मानन्धरज्यूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। भवतु सर्व मङ्गलम।
आफ्नो अनुभवहरूसहित परियत्ति शिक्षाको महत्त्व र मनोसामाजिक शिक्षा र सहयोगको आवश्यकताको बारेमा आफ्नो मन्तव्य राखेर जानुभयो। सनी अवालेज्यूलाई पुनः एकपटक साधुवाद। प्राइभेट एक्जाम पास भएका सान्त्वना पुरस्कार प्राप्त विद्यार्थीहरू र कक्षामा 25 दिनभन्दा बढी उपस्थित विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन श्रद्धेय धम्मचारी गुरुमालाई प्रार्थना गर्दछु। प्राइभेट एक्जाम पास भएका सान्त्वना पुरस्कार प्राप्त विद्यार्थीहरू कक्षामा 25 दिनभन्दा बढी उपस्थित विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन श्रद्धेय तारिण्यामी गुरुमालाई प्रार्थना गर्दछु। प्राइभेट एक्जाम पास भएका विद्यार्थीहरू आयान महर्जन, समानवी अवाले, साजल महर्जन, सानवी महर्जन, जेलेन महर्जन, एलेक्स महर्जन, हेजल महर्जन, रूपा थापा।
सान्त्वना पुरस्कार पाउने विद्यार्थीहरू Lin Maharjan class 1, Shavita Maharjan class 2, Ritika Maharjan class 2, Ishan Shakya class 3, Sarvajana Shakya class 4, Nisha Tuladhar, Maya Shakya.
महर्जन, कविन चित्रकार, आर्यरत्न शाक्य, आयान महर्जन।
हाम्रो परियत्ति केन्द्र बारेमा केही भिजुअल प्रेजेन्टेसन रहेको छ।
मोबाइल मोबाइल क्वाटका मला।
हाम्रो परियत्ति केन्द्र बारेमा केही भिजुअल प्रेजेन्टेसन रहेको छ।
यस सन्ति सुखावास विहारको इतिहास, सङ्घर्ष र सबैको साथ सहयोगबाट अहिलेको वर्तमान अवस्थासम्म यात्रालाई भिजुअल प्रेजेन्टेसनको मार्फत जीवन्त रूपमा प्रस्तुत गरिदिनु भएकोमा भिजुअल प्रेजेन्टेसन टिमलाई साधुवाद छ। कार्यक्रमको अर्को चरण ड्रामाको रहेको छ। वेसन्तर जातक आधारित भएर ड्रामा प्रस्तुत गरिदिन हाम्रा परियत्ति साथीहरूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। रिशा, नुनिभा, स्नेहा, श्रेया, सुप्रान, सुदिस्का, सुभाष, सान्वी, आयान, यिन, आर्यन, इभान, रसिक, हेजल, रूपा, समान्वी, सुलभ।
गुलि ला ओ मंगला। खला। वोटले तयार ला छु। वोटले तयार ब्याकअप पिला टार तयार। टार गोला। ठिकै छ होला।
लाइक स्याम हो।
यो कथा हो दानी राजकुमार बेसन्तरको, जो बुद्धत्व प्राप्तिका लागि आफ्नो स्वदेश दान गर्न तयार थिए। उनको राज्यमा एउटा चमत्कारिक सेतो हात्ती थियो, जसको उपस्थित हुनासाथ राज्यमा वर्षा र समृद्धि हुन्थ्यो। तर छिमेकी राज्य कलिङ्गामा ठुलो खडेरी परेको थियो।
हे महादानी राजकुमार, हाम्रो कलिङ्गमा पानी नपरेर हाहाकार मचिएको छ। हामीलाई त्यो हजुरको सेतो हात्ती दानमा दिनुहोस् ताकि वर्षा होस्।
के भन्दैछौ तिमीहरू? त्यो हात्ती त हाम्रो राज्यको सुरक्षा र समृद्धिको प्रतीक हो।
बुबा, दुःखमा परेकाहरूलाई मद्दत गर्नु मेरो परम धर्म हो। यदि कसैलाई भलो हुन्छ भने म पछि हट्ने छैन। म यो सेतो हात्ती हजुरलाई दान दिन्छु।
राजकुमारको जय होस्, राजकुमारको जय होस्।
राज्यको सुख र समृद्धिको प्रतीक हात्ती दान दिएपछि प्रजा र राजा दुवै राजकुमारसँग क्रोधित हुन्छन्।
बेसन्तर, तिम्रो दानशीलताले सीमा नाघ्यो। तिमीले हाम्रो राज्यको सुरक्षा नै दान दिएपछि जनताहरू आक्रोशित छन्। उनीहरूको माग छ कि तिमीलाई देश निकाला गरियोस्।
बुबा, म प्रजाको सम्मान गर्छु, त्यसैले म अहिले नै दरबार छोडेर जङ्गलमा जान्छु।
स्वामी, यदि हजुर जङ्गल जानुहुन्छ भने म र हाम्रा छोराछोरी पनि वनवास जानेछु। पति बिनाको दरबार मेरो लागि मरुभूमि।
मञ्चको दृश्य जङ्गलको घुटी। मद्दी फलफुल खोज्न टाढा वनमा गएकी छिन्। राजकुमार बेसन्तर आफ्ना दुई साना छोराछोरी जाली र कन्हाजिनासँग बसिरहेका छन्। अचानक क्रूर र लोभी ब्राह्मण जुजक हातमा लट्ठी र डोरी लिएर प्रवेश गर्छ।
नारायण नारायण। हे महासत्व राजकुमार बेसन्तर, हजुरको दानको बिन्ती सुनेर म यहाँ आएको हो। म वृद्ध र कमजोर भए। मलाई घरको काम सघाउन मलाई दुईवटा पुत्र पुत्री चाहियो।
बुवा बुवा, यो ब्राह्मण त कति डरलाग्दो छ, यसले त हातमा डोरी बोकेर ल्याएको छ।
हामीलाई उसको साथमा नपठाउनुहोस् बुवा, हामीलाई धेरै डर लागिरहेको छ।
हो जुजक, म यी बालकहरू।
हा हा हा, यी मेरा दास भए। जाउँ हिँडौँ।
बुवा बुवा,
बुवा, हामी जाँदैछौँ, कृपया आमालाई कुशल समाचार बताउनुहोस्।
आमाले हामीलाई नदेखेर ठुलो उपसोच गर्नुहुन्छ, त्यसैले हाम्रो हात्ती घोडा र खेलौनाहरू देखाएर उहाँको मन शान्त गरिदिनुहोस्।
हाम्रा बच्चाहरू खोइ?
मती मन बलियो बनाऊ। एक ब्राह्मण आएर हाम्रा छोराछोरीहरूलाई नोकरको रूपमा मागेर मैले दान गरिदिएँ।
स्वामी, यो कति ठुलो पीडा हो, तर म हजुरको बुद्धत्व प्राप्तिको मार्गमा बाधा बन्ने छैन। हजुरको दान सङ्कल्प पुरा होस्।
बेसन्तरको यो महात्म्य देखेर स्वर्गका राजा इन्द्र आफै अन्तिम परीक्षा लिन आउँछन्।
राजकुमार, हरूसँग अब मद्दी मात्र बाँकी छ। मलाई सुशील नारी दान दिनुहोस्।
दिनुहोस् ब्राह्मणजी, म मेरो पत्नी पनि दान गर्छु।
धन्य हो राज बेसन्तर, धन्य हो माता मद्दी। म तिम्रो मद्दीलाई लैजान होइन, म तिम्रो त्यागको परीक्षा लिन आएको हुँ। तिमी यो परीक्षामा सफल भयो।
बेसन्तर, मलाई माफ गर। तिम्रो त्याग र दानको त्याग र ध्यानको धर्म संसारभरि महान छ। म तिमीलाई लिन आएको हुँ। जाऊ फेरि राज्य सम्हाल।
यसरी राजकुमार बेसन्तर, मद्दी र छोराछोरीको भव्य पुनर्मिलन हुन्छ। प्रकृतिले पनि आकाशबाट अद्भुत वर्षा गराएर उनीहरूको स्वागत गर्छ। बेसन्तरको राज्याभिषेक हुन्छ र उनले संसारलाई सिकाउँछन् कि जब जीवनमा ब्रह्माण्डकै कल्याण र परम सत्य प्राप्त गर्ने कुरा आउँछ, तब मानिसले आफ्नो सबैभन्दा ठूलो मोह र शक्तिलाई पनि हाँसी हाँसी त्याग्न सक्नुपर्छ। आफ्नो लक्ष्यप्रतिको यस्तै निस्वार्थ त्यागले नै मानिसलाई साधारणबाट महासत्व र बुद्ध बनाउँछ।
1 2 3।
साधु साधु।
साधु साधु।
यस सन्ति सुखावास विहारको इतिहास, सङ्घर्ष र सबैको साथ सहयोग निकै नै रोचक ढङ्गले आफ्नो प्रस्तुति दिएर जानुभएको साधुवाद छ सबै टोलीलाई। ड्रामा पश्चात कक्षा 1 का विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन श्रद्धेय चारुज्ञानी गुरुमालाई प्रार्थना गर्दछु। गुरुमा भन्तेलाई माथि आइदिनु हुन अनुरोध गर्दछु।
कक्षा 1 का विद्यार्थीहरूलाई पुरस्कार दिनलाई मञ्चमा आउन अनुरोध गर्दछु। निशल शाक्य, स्नेहा महर्जन, माइरा महर्जन, आर्यता बज्राचार्य, सुदीक्षा शाक्य, आरव बज्राचार्य, श्रेया महर्जन, सुप्राण महर्जन, जातक शाक्य, शुभांश महर्जन, नुजर।
साधु साधु साधु।
धेरै अगाडि आइदियो सबै।
सबै उपासक उपासिकाहरूले उहाँलाई साधुवाद दिनुहोला। साधु साधु साधु
अफ नाम नानी टोइलेटको अफ
साधु साधु साधु। कार्यक्रम अनुसार हाम्रो परियत्ति केन्द्रका विद्यार्थीहरूको तर्फबाट ज्ञानमाला भजन रहेको छ। ज्ञानमाला भजन प्रस्तुतिको लागि साथीहरू निर्वाणा शाक्य, स्वस्तिक बज्राचार्य, दीक्षा शाक्य, नायरा महर्जन, श्राविका महर्जन, मायरा महर्जन मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
राष्ट्रिय गानमा परेन होइन, बिच फोटो खिच्दै थिएँ, बित्तिकै। प्रोग्राममा
लाग्छ होला आधा एक घन्टा, एक घन्टा लाग्छ। भर्खर सुरु भएको। फोटो सोटो खिच्नु न, फोटो खिचेर ल्याउनु। कहाँ कहाँ कहाँ?
लोकया अनुपम सारथि
तपाईँको अध्यक्ष, हाम्रो भन्नु पर्ने तपाईँको, हाम्रो अध्यक्ष।
म त बितिहालेँ, आफूले आफूले बितिहालेँ।
मेन्टल चाहिँ त्यो हेर्नु जाने अरे प्रोग्रामको लागि।
सँगै
बाख्रा किन नआएको भन्दाखेरि बाख्रा
मान्छे।
छिटो।
बुद्ध धर्म सङ्घको गुण प्रकाश पार्दै निकै मिठो ज्ञानमाला भजन गाइदिनु भएकोमा धेरै धेरै साधुवाद छ।
कक्षा 3 र कक्षा 2 का विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। कक्षा 3 र 2 का विद्यार्थीहरूलाई पनि पुरस्कार वितरण गरिदिनु हुन श्रद्धेय अग्रज्ञानी गुरुमालाई प्रार्थना गर्दछु। कक्षा 3 बाट आर्यरत्न शाक्य, उजाला शाक्य, ज्योतिष मेयर श्रेष्ठ, जियान शाक्य, इभान थापा, जियान शाक्य, श्रेया शाक्य। कक्षा 2 बाट दीक्षा शाक्य, कविन चित्रकार, स्वस्तिक बज्राचार्य, नाइरा महर्जन।
झर्छ
साधु साधु साधु।
मान्छे घुम्ने त्यो त भयो, त्यो त यसरी घुम्छ नि त, त्यो घुम्दा घुम्दै नटकभित्र ड्याङ्गै मार्छ नि।
श्रेया शाक्य।
घुमाइदिन्छ नि
साधु साधु साधु।
त्यो गर्दै गर्दै त्यही भन्छ, कुरो गर्न मिल्दैन त्यहाँ, सब बिजी गलत हुन्छ, मलाई झन् चुनाव भयो भने जानु पर्यो। पर्यवेक्षक जानु पऱ्यो भने
साधु साधु।
त्यहाँ म त जानै परेन, कहिले जाने? गोर्खा त होइन, मलाई होइन, छैन नयाँ मजा।
देवनती गुरुमालाई प्रार्थना गर्दछु।
मालै। ए फोन सोया फोटो खिचेको।
कार्यक्रम अनुसार अब कक्षा 6, कक्षा 5 र कक्षा 4 का विद्यार्थीहरूलाई परियत्ति प्रोत्साहन पुरस्कार दिने कार्यक्रम रहेको छ। पुरस्कार वितरण गरिदिनु हुन श्रद्धेय जवनती गुरुमालाई प्रार्थना गर्दछु। कक्षा 4 बाट विद्यार्थीहरू श्रेयस्का शाक्य, उत्तरा शाक्य, तीर्थलक्ष्मी श्रेष्ठ। कक्षा 5 बाट प्रज्ञालता शाक्य, मिनु शाक्य, चन्द्रलक्ष्मी शाक्य, सुमेश शाक्य, पवना ज्ञानी।
न्युनी छोरमा गुरुमा सोया न दिछ नि, सोया न दिछ नाम छ।
साधु साधु साधु।
भ्यार नौसा।
साधु साधु साधु।
गुरुमा सोया दिछु नि भिड।
र कक्षा 6 बाट
अब
साधु साधु साधु।
र कक्षा 6 बाट रजनी शाक्य।
ल।
धम्मपद पाठको लागि ज्योति, ईशान र आरवलाई अनुरोध गर्दछु। धम्मपद पाठको लागि धम्मपद पाठको लागि ज्योति, सहर्ष र आरवलाई अनुरोध गर्दछु।
भगवान शरण सबैजनालाई। आज हामी
धम्मपदको गाथा वाचन गर्न गइरहेका छौँ।
गइरहेका मेरो नाम सहर्ष बज्राचार्य।
मेरो नाम ईशान शाक्य।
मेरो नाम आरव बज्राचार्य।
आज
आज
हामी धम्मपद गाथा वाचन गर्न गइरहेका छौँ।
हामी धम्मपदको गाथा वाचन गर्न गइरहेका छौँ। पहिलो गाथा भगवान बुद्धले रानी लक्ष्मीलाई भन्नुभएको गाथा हो।
नहि
वेरेण वेराणि सम्मन्ति द कुदाचन अवेरेण च सम्मन्ति एष धम्मो सनन्तनो। यस गाथाको अर्थ हो, वैर भावले वैर कहिल्यै शान्त हुँदैन, अवैर भावले नै वैर शान्त हुन्छ। यही नै पहिलेदेखि चलिआएको धर्म हो। दोस्रो गाथा भगवान बुद्धले रानी भन्नुभएको गाथा हो। अपमादो अमतं पदं पमादो मच्चुनो पदं अपमत्ता न मीयन्ति एपमत्ता यथा मता। यस गाथाको अर्थ हो, अप्रमाद निर्वाणको बाटो हो, प्रमाद मृत्युको बाटो हो। प्रमादीहरू मर्ने झैँ अप्रमादीहरू मर्दैनन्। तेस्रो गाथा भगवान बुद्धले आजीवकलाई भन्नुभएको गाथा हो। नपरेसं विलोमानि नपरेसं कथाकथं अत्तनो व हवेखेय कतानि अकतानि च। यस गाथाको अर्थ हो, अरूको दोष र अरूले के गर्यो र के गरेन हेर्नुभन्दा आफ्नो दोष र आफूले के गर्यो के गरेन हेर्ने बेस। चौथो गाथा भगवान बुद्धले
उत्तरा उपासिकालाई
भन्नुभएको गाथा हो। अकोलेन जिने कोधं असाधुं साधुना जिने जिने कदलियं दानेन सच्छेनानि कवालिन। यस गाथाको अर्थ हो, क्रोधीलाई अक्रोधले जित्छ, नराम्रो गर्नेलाई राम्रोले जित्छ, कन्चमीलाई दानले जित्छ र असत्यवादीलाई सत्यले जित्छ। साधु साधु साधु। पुरस्कार वितरणको चरणलाई अगाडि बढाउने क्रममा कक्षागत रूपमा प्रथम, दोस्रो र तेस्रो स्थान ल्याउन सफल हुने विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन श्रद्धेय बोधिज्ञान भन्तेलाई प्रार्थना गर्दछु। कक्षा 1बाट प्रथम हुनुभएका ग्रिशा अवाले, दोस्रो हुनुभएका प्रिज्मा बज्राचार्य र तेस्रो हुनुभएका लुनिबा महर्जनलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। ग्रिशा अवाले, साधु साधु। लुनिबा महर्जन, ग्रिशा अवाले, प्रिज्मा बज्राचार्य, लुनिबा महर्जन। साधु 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 साधु। कक्षा 2बाट प्रथम हुनुभएका निर्वाणा शाक्य र द्वितीय हुनुभएका स्वर्णिम बज्राचार्यलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। साधु साधु साधु।
3बाट डिस्टिङसन प्राप्त गर्नुभएका श्रेया शाक्य, जेनिका शाक्य र आयुष शाक्यलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। साधु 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 साधु। कक्षा 5बाट प्रथम हुनुभएका प्रिसा शाक्य र दोस्रो हुनुभएका दिया शाक्यलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। साधु साधु साधु। प्रिसा शाक्य प्रथम र दिया शाक्य दोस्रो। साधु साधु। कक्षा 6बाट प्रथम हुनुभएका अर्पणा शाक्य र दोस्रो हुनुभएका श्रद्धेय शीतला ज्ञानी गुरुमालाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। साधु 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 साधु। कक्षा 4बाट तीर्थलक्ष्मीज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। कक्षा 4बाट तीर्थलक्ष्मी श्रेष्ठज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। साधु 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 साधु। सहयोगी शिक्षक तथा शिक्षिकाहरूलाई कृतज्ञ ज्ञापन पत्र तथा मैत्रीपूर्ण उपहार वितरण गरिदिनु हुन श्रद्धेय बुद्ध बाली गुरुमालाई प्रार्थना गर्दछु। श्रद्धेय रुचिरो भन्ते, साधु साधु साधु। श्रद्धेय पन्यसामी भन्ते, साधु साधु साधु। श्रद्धेय शीतला ज्ञानी गुरुमा, साधु साधु साधु। दिना शाक्य, शिक्षिका सुजना शाक्य, शिक्षिका रश्मि शाक्य, शिक्षिका अर्पणा शाक्य, प्रज्ञा शाक्य, शिक्षिका मिनु शाक्य, शिक्षिका रजनी शाक्य, शिक्षिका रिना शाक्य र शिक्षिका रमिता बज्राचार्य।
साधु साधु साधु। साधु साधु साधु। साधु साधु साधु। साधु साधु साधु। साधु साधु। साधु साधु साधु। श्रद्धेय बुद्धपाली गुरुमालाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धन्यवाद ज्ञापन गर्नको लागि आफ्नो धन्यवाद मन्तव्य राखिदिनु हुन प्रार्थना गर्दछु।
नमो तस्स लोकहितस्स तथागतस्स। यस सभाका सभापति श्रद्धेय गुरुवर विमलज्ञानी गुरुमा, उपस्थित हुनुभएका प्रमुख अतिथि श्रद्धेय गुरुवर बोधिज्ञान भन्ते, श्रद्धेय जौनती गुरुमा प्रमुख ज्येष्ठ गुरुमाहरूमा मेरो सादर वन्दना अर्पण गर्दछु। यहाँ उपस्थित हुनुभएका सबै शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, परियतिदाताहरू र श्रद्धालु उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना गर्न चाहन्छु। आज यस कार्यक्रममा हौसला दिनको निम्ति समय व्यस्तताको बावजुद निमन्त्रणालाई स्वीकार गरिदिनु भएकोमा पूजनीय गुरुवर भन्ते गुरुमाहरूमा धेरै नै आभार प्रकट गर्न चाहन्छु। यस सन्ति सुखावास परियति केन्द्रमा परियति कक्षा सञ्चालन गर्न धेरै व्यक्तिहरूको साथ र सहयोग रहेको छ। हाम्रो यस सन्ति सुखावास परियति केन्द्रको लागि जुनसुकै अवस्थामा पनि प्रोत्साहन दिई सही मार्गदर्शन गरिदिनुहुने श्रद्धेय गुरुवर विमलज्ञानी गुरुमाप्रति म धेरै नै कृतज्ञ छु। सधैँ प्रेरणा दिइरहनुहुने अगन्यानी गुरुमा, चारुज्ञानी गुरुमा, धर्मचारी गुरुमा, नन्दावती गुरुमाप्रति पनि कृतज्ञ छु। त्यसै गरी यस केन्द्रमा विद्यार्थीहरूको उत्साहपूर्ण उपस्थिति गर्नको निम्ति वर्षभरि श्रद्धाका साथ आफ्नो अमूल्य समय दिई प्रशिक्षण गरिदिनुहुने शिक्षक शिक्षिकाहरूप्रति साधुवाद व्यक्त गर्न चाहन्छु। आफ्नो छोराछोरीहरूलाई नैतिकताको ज्ञान दिलाउन बिहारसम्म पुर्याउनु भई आफ्नो कर्तव्य निर्वाह गरी यो परियति केन्द्र सुचारू रूपमा अघि बढ्न सहयोग गरिदिनु भएकोमा अभिभावकज्यूहरूमा धन्यवाद दिन चाहन्छु। आगामी वर्षहरूमा आफ्नो बालबालिकाहरूसँगै हजुरहरू आफै पनि परियति शिक्षा अध्ययनको लागि समय छुटाउनुहुनेछ भन्ने आशा र विश्वास यहाँबाटै प्रकट गर्दछु। त्यसै गरी यस परियति केन्द्रलाई विगत 3 वर्षदेखि सहयोग गर्दै आउनुभएको ललितपुर महानगरपालिकालाई पनि साधुवाद व्यक्त गर्न चाहन्छु। पुरस्कार वितरणको लागि दान दिनुहुने दाताहरू ललितपुर महानगरपालिका वडा नम्बर 9 प्रतिमा ताम्राकार, विद्यमान शाक्य, सरिता शाक्य, हेरादेवी शाक्य, सृष्मा बज्राचार्य, मिनु शाक्य, चित्रा शोभा तुलाधर, मोती शान्ति शाक्य, उषा शाक्यलाई पनि साधुवाद दिन चाहन्छु।
यस वर्षभरि शनिबार हप्ताको एक दिन जलपान दान र जलपान व्यवस्थापनमा सहयोग गर्नुहुने शीतल ज्ञानी गुरुमा, मैया शाक्य र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिदिनुहुने सबैमा धेरै धेरै साधुवाद छ। बिहारको अतिरिक्त क्रियाकलाप अन्तर्गत गत वर्ष पुस महिनामा यस परियत्ति केन्द्रमा पढ्ने 10 जना विद्यार्थीहरू लुम्बिनी स्थित थाई बिहारमा भएको धर्म शिक्षा परीक्षामा सहभागी भएको थियो। कार्यक्रममा सहभागी हुन अवसर दिनुभएका आचार्य भन्तेलाई हार्दिक साधुवाद व्यक्त गर्दछु। कार्यक्रममा स्वयंसेवी भई सहयोग गर्नुभएका बुङ्गामतीबाट पल्पा ज्ञानी गुरुमालाई पनि साधुवाद व्यक्त गर्न चाहन्छु। परियत्ति शिक्षा अध्ययनका लागि मात्र होइन, व्यावहारिक रूपमा दानशील भावनालाई प्रत्यक्ष रूपमा अभ्यास गर्नको लागि हौसला तथा सहयोग गरी विश्व शान्ति विहारमा भिक्षु सङ्घलाई भोजन दान गर्न प्रोत्साहन स्वरूप आर्थिक सहयोग जुटाई भोजन तथा ध्यान कार्यक्रम सफल बनाइदिनु भएकोमा परियत्ति अभिभावकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आशा छ यो पुण्य कार्यलाई हामीले मिलेर हरेक वर्ष सफलतापूर्वक गर्ने सक्नेछौँ र दानशील भावनालाई अध्ययनमा मात्र होइन, अभ्यासमा पनि हाम्रा बालबालिकाहरूलाई अभ्यस्त बनाई लग्न सक्नेछौँ। हाल समाजमा बढिरहेको मानसिक स्वास्थ्य समस्यालाई सम्बोधन गर्दै परियत्ति विद्यार्थीहरू र अभिभावकहरूको लागि मानसिक स्वास्थ्य र अभिभावकत्वको विषयमा मनोसामाजिक शिक्षा र सहयोग दिने उद्देश्यले सञ्चालन गरिएको मेन्टल हेल्थ एन्ड प्यारेन्टिङ सिरिजको लागि धम्म ग्रुपलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा खाजादाता काजीमान महर्जन, चन्द्रकुमारी महर्जन, करुणा शाक्य, उपासना शाक्यलाई विशेष धन्यवाद दिन चाहन्छु। आज मिडिया प्रसारणका लागि पाल्नुभएका सरोकार टेलिभिजन, सालुर पाइला, यल सुदर्शन, अस्तित्व.com, नेपाल मण्डललाई पनि धेरै धेरै धन्यवाद छ। यस कार्यक्रमलाई सजिलोसँग अगाडि बढाउनको लागि स्थानको व्यवस्था गरिदिनु भएकोमा पाटन हाई स्कुल र यस हलको सजावटको लागि सहयोग गर्नुहुने रजनी शाक्य, पुरस्कार मिलाई सहयोग गर्नुहुने अरिया ज्ञानी गुरुमा, सीता ज्ञानी गुरुमा, रेणुका मानन्धर, भिजुअल प्रेजेन्टेसनको लागि ओभासो प्रत्यक्ष अप्रत्यक्ष रूपले साथ सहयोग दिनुहुने सबैमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ मिडिया प्रसारणको लागि उपस्थित हुनुभएको HMS 24 च्यानललाई पनि धन्यवाद छ। नेवारी पोसाकमा सजिएर आउनुभएका हाम्रा परियत्ति विद्यार्थीद्वय ओलिभा थापा र श्रेयस्ता शाक्यलाई पनि कार्यक्रमलाई अत्यन्तै मिठो तरिकाले सञ्चालन गरिदिनु भएकोमा साधुवाद दिन चाहन्छु। यस परियत्ति केन्द्र सबैको तन मन धन बिना सञ्चालन हुन सकिँदैन। अहिले यो अवस्थासम्म परियत्ति शिक्षालाई निरन्तरता कायम राख्न सकेका छौँ। त्यो तपाईहरू सबैको साथ, समर्थन र समर्पणकै परिणाम हो। तपाईहरूले गरिदिनु भएको सहयोग केवल सहयोग मात्र नभई संसार दुःख मुक्त गराउन सक्ने मार्गफल ज्ञानको बलियो हेतु होस् भन्ने कामना गर्दछु। आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोगको अपेक्षा राख्दछु। पुनः एकपटक यस कार्यक्रममा प्रारम्भदेखि अन्त्यसम्म बसिदिनु भएकोमा सबैलाई मेरो साधुवाद, धन्यवाद, सुभाय। यति भन्दै मेरो यो धन्यवाद मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। चिरं तिष्ठतु सद्धम्मो।